So hello and good morning सबैजनालाई। आज चाहिँ मर्निङै हो है, एकदमै very very early morning. So I am not feeling well. पानी सिमसिम भइरहेछ, रेनकोट लगाउनु पर्ने खालको त परिसकेको छैन। एकलट बिहानै रातभरि पानी परेर बिहान पनि पानी परेकै थियो, अनि रोड पुरै चिसै देखिरहेछ नि त होइन। अनि यो मौसम चेन्जको कारणले पनि होला होइन, सन्चो नभए जस्तो। अब औषधि त खाएरै निस्केको छु है। अनि झन् डेली भ्लग सुरु गर्ने भनेको है। अब डेली भ्लग सुरु गर्नको लागि पनि खै कसरी गर्ने, अब यस्तरी यो सन्चै भएन भने त मैले भ्लग गर्नै सक्दिनँ। र अनि लोकल गाडीहरू चल्न सुरु भएछ। यही लोकल गाडी चल्न सुरु भएकै भएर होला पुरै बिहानै जाम, बाइक कुदाउनै गाह्रो भइरहेछ कि। सन्चो एकदम फिट एन्ड फाइन होइन भएको बेला कुदाउने तरिका र अहिले सन्चो नभइरहेको बेला एकदम स्लोली आरामले हिँडेको बिहानै यस्तो जाम हुन्छ भनेर धेरै बिहानै हिँडेको कारण चाहिँ यस्तै जाममा फसियो भने पनि टाइममै पुगौँ न। मलाई 10 बजीभन्दा अगाडि पुग्नुपर्ने छ कि, त्यहाँ 10 बजी त काम सुरु हुन स्टार्ट हुन्छ। अनि I want that work to be done within 11 बजीसम्म। अन्तिमसम्म हेरिदिनु होला। अनि हामी 1000जना सब्सक्राइबरको एकदम नजिकै छौँ। सो त्यो पनि कुराहरू यसो विचार गरिदिएर तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्छु। यस्तो क्राउड यार, लोकल बस बन्दै भएको ठिक थियो क्या हो, घुमाएर जानुपर्छ कि क्या? घुमाउनु सक्छ भने त घुमाउँदा फाइदा छ यार। के गर्ने यत्रो जाम होइन, अगाडिको लेन खोलेको छ कि छैन नि थाहा छैन। अब यहीँबाट छिराउनु पर्छ यार। अहिले अगाडिको बन्द रहेछ भने पुरै घुम्नुपर्छ। I don't wanna take that risk. अनि डेली भ्लग सुरु गर्ने भनेको छु, यस्तै टाइपको हुन्छ नि, नर्मल रेगुलर, अब आफू ट्राभल गरिरहेको, अब यस्तै डेली एउटा सेयरिङ गफलाई सुन्दाखेरि फरक पर्छ कि पर्दैन त्यो चिजहरू पनि यसो विचार गरिदिनु होला। किनकि तपाईँहरूले भनिदिनु भयो भने त अब मैले विचार गरेर के खालको अपलोड गर्ने थाहा हुन्छ नि त। तपाईँहरूले भन्नै भएन भने त मलाई मन लाग्ने खालको म अपलोड गरिदिन्छु कि, तेरीमा झ्याक्ने त्यसका बाउको वाला टाइपको, आँखा चिम्लेर कुदाएर जस्तो वाला टाइपको भइरहेछ कि। नाकबाट सास फेर्नलाई गाह्रो भइरहेछ नि त। अनि त्यो गाह्रो भएको कारणले चाहिँ आँखामा पनि अलिअलि असर परिरहेछ कि। अनि त्यो पिरो, त्यही माथि घरबाट निस्किँदाखेरि पनि दुई थाप्रो मरिचको चिया बनाएर खुवाएर पठाए। सो सकेसम्म वान डेकै सबै मिलाएर बनाउनु ट्राई गर्छु है। भक्तपुरदेखि अब तिन के अरे यता यो तिन माइती घरसम्म आउनलाई पनि त कम्तीमा आधा घन्टा लाग्छ, तर त्यो आधा घन्टाको पुरै फुटेज त हाल्न मिल्दैन नि त, किनकि पुरै फुटेजमा बोलेको हुँदैन क्या। यसो 100 रुपियाँको तेल हालेर चाहिँ जाउँ अहिलेको लागि चाहिँ। अनि एकछिनमा चाहिँ साझा यातायात साझामा गएर पेट्रोल हाल्नुपर्छ। 100 यति पेट्रोल हाल्छ त म पोखरा पुगिहाल्छु नि अब। ओहो, ब्लग बनाउनलाई त गाह्रो भयो यार। रुगा लागेको बेला सबसे चाँडो ठिक हुने तरिका कसलाई थाहा छ त, यसो भनिदिनु होला है। मैले चाहिँ प्रब्लम सुनाइरहेको होइन, मैले सेयर गरिरहेको है यो चाहिँ। सो अनि डेली भ्लग चाहिँ मैले हाल्छु भनेर किन सोचिरहेको भन्दाखेरि मलाई चाहिँ एक लट हेर्न मन लाग्छ कि मैले दिनको भिडियो हाल्दाखेरि चाहिँ हुन्छ नि के कति टाइपको म्यानेज गर्न सक्छु, कस्तो खालको भिडियो आउटपुट आउँछ भनेर हेरौँ न भन्ने खालको फिल आएको भएर चाहिँ दिनमा एउटा video, apple a day keeps doctor away भने जस्तो हुन्छ नि, ट्राई गरिदिएमा के जान्छ र भन्ने खालको एउटा सोच राखेर चाहिँ हाल्न ट्राई गर्न लागेको हो। के कस्तो आउटपुट आउँछ त अब भिडियो हाल्दै गएपछि थाहा हुन्छ होइन। केटी धेरै जिस्काउने भएर नि होला यार यस्तो खोकी लागेको। यस्तोवाला रेनकोट चाहिँ 100% वाटरप्रुफ हो कि, यो प्लास्टिकको रेनकोट हो ढुक्कै। अनि अब यो च्यातिएला भन्ने चाहिँ एउटा पिर हुन्छ होइन, अनि यो अलि राम्रो हाई ब्रान्डको पनि पाउँछ क्या। अनि स्कुटीलाई सजिलो हो यार, चट्ट खुट्टैसम्म छोपिने खालको पाउँछ। बाइकलाई साला कोभिडभन्दा चाहिँ अर्को गाह्रो भएको छ यार। फर्स्ट अफ अल रिफिलिङमा जानुपर्छ है, पेट्रोल हाल्नुपर्ने छ। मेरो बाइकमा नै कम पेट्रोल छ। म जस्ट बानेश्वरबाट 100 रुपियाँको पेट्रोल हालेर निस्किएको छु होइन। अहिले कहाँ गएर ढकाल्न पर्छ भन्ने कुरा हो। बिहान आउने बेला त अति नै क्राउड थियो, अहिले अब जाने बेला चाहिँ अलिक क्राउड कम भए जस्तो, जामहरू धेरै नभए जस्तो भएको छ है। ठिक हो, ठिक। अनि बोल्नलाई नै गाह्रो भइरहेछ यार, त्यो मलाई अलिक गाह्रो गाह्रो भइरहेछ अहिले। अलिक साँझतिर भेटौँला यार। हाइटमा बोल्नै नसक्ने भयो।